कि होइन? लोकतन्त्र हो कि ठोकतन्त्र हो? मान्छेलाई दिनदहाडै चौकी अगाडि एट्याक गरिएको छ, मान्छे सरासर आउँछन्, ए यही होइन भनेर एकजनाले सोध्छ, अर्कोले हो हो भनेपछि अनि त्यहाँ अलिकति हिमालजीलाई डोमिनेट गरेर बोलिसकेपछि हिमालजीले पनि के के खोज्या भन्नुहुन्छ। त्यसपछि उनीहरूले सिधै आएर चार्ज गर्छन्, बाङ बाङ बङ बङ हान्छन्, अनि त्यसपछि त्यहाँ तनावको स्थिति हुन्छ।
पुण्य सर,
प्रहरी चौकी अगाडि प्रहरीलाई मुख दर्शक बनाएर त्यसरी कुटपिट गर्न पाइन्छ। आज दुखी पीडित गरिब रोगीको लागि ज्वाला बहिनीले काम गरिरहनु भएको छ। आज चौकीमै जुन निन्दनीय हमला भएको छ प्रहरीहरूको सामु देशभक्त रक्षक भनिएको अनि सत्य सेवा सुरक्षणको माला जप्ने वर्दी लगाएको हाम्रो करद्वारा पालिएको नेपाल प्रहरीको दुई भाटा मलाई पनि लाग्यो।
अभियन्ता हो क्या ज्वाला सङ्ग्रौला भनेको, एउटा साहसी नारी।
एक एकजना गरेर जाओ, भेटेर आओ भनेर भन्ने भइहाल्थ्यो।
उहाँ एउटा आम अभियन्ताभित्र हुँदाखेरि यति धेरै सेक्युरिटी गार्ड बाहिर राख्नुपर्ने आवश्यकता त थिएन, जरुरी थिएन। रिहा छिटोभन्दा छिटो ज्वाला सङ्ग्रौला सहित 3 जना रिहा गरिएन भने चाहिँ यहाँ फेरि सडक आन्दोलनदेखि हामी के गर्नु पनि त्यो गर्न तयार छौँ। हाम्रो अब दिदी आदरणीय दिदी हुनुहुन्छ मुना श्रेष्ठ, त्यो
पुना दिदी हुनुहुन्छ, राइट, सेक्युरिटी
एकदम सेक्युरिटी टाइट थियो।
सेक्युरिटी टाइट यो चाहिँ किन क्या होइन, एउटा सामाजिक अभियन्ता एउटा के अरे जुन काम ज्वाला सङ्ग्रौलाले गरेको छ सत्ताले गर्नु हुन्छ नि, त्यो नेताहरूले गर्नुपर्ने काम आज ज्वाला सङ्ग्रौलाले गरेको छ यो देशमा होइन।
टाइट थियो, बाइक पनि रोक्न दिएन हामीलाई।
अहिले भर्खरै ज्वाला सङ्ग्रौला र नेपाली युवा सङ्घको दोहोरो आक्रमण भएको छ, दोहोरो भिडन्त भएको छ। चौकीको अगाडि नै जब ज्वाला सङ्ग्रौलालाई पक्राउ परिसकेपछि एकदमै त्यहाँ तनावग्रस्त भएको थियो। त्यहाँ पुण्य गौतम प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। अहिले पुण्य गौतम पनि त्यहाँबाट दगुरेर अहिले गल्लीमा पस्नु भएको छ, आफ्नो ज्यान बचाउन सफल हुनुभएको छ। हजुरलाई स्वागत छ पुण्य सर।
हजुर, धेरै धेरै धन्यवाद। पुण्य गौतम कायर लाची पामर पानी आन्द्रे होइन, कसैले पुण्य गौतमलाई दागा धर्छ भने उसले पनि आफ्ना अभिमतहरू स्पष्ट रूपमा राख्छ।
होइन पुण्य,
यो लोकतन्त्र हो कि होइन? लोकतन्त्र हो कि ठोकतन्त्र हो? मान्छेलाई दिनदहाडै चौकी अगाडि एट्याक गरिएको छ।
कसलाई कसले अट्याक गर्यो पुण्य सर?
हामी त्यहाँ कुराकानी गर्दै थियौँ।
प्रश्न बताइ।
कुराकानी गर्दा ज्वालाजीको जीवनसाथी भनौँ हिमाल उपाध्याय भाइ त्यहीँ हुनुहुन्थ्यो मसँग, र म कुरा गर्दै थिएँ। भीमरावज्यूसँग पनि कुराकानी भएको छ, म मिलाउँछु, समझदारी गराउँछु, खुसबु बहिनी र ज्वाला बहिनीको बिचमा समझदारी गराएर अब उहाँहरू मिलापत्र गराउँछु भनेर भनिरहेको थिएँ। अनि दुईजना मान्छे सरासर आउँछन्, ए यही होइन भनेर एकजनाले सोध्छ, अर्कोले हो हो भनेपछि अनि त्यहाँ अलिकति हिमालजीलाई डोमिनेट गरेर बोलिसकेपछि हिमालजीले पनि के के खोज्या भन्नुहुन्छ। त्यसपछि उनीहरूले सिधै आएर चार्ज गर्छन्, बाङ बाङ बङ बङ हान्छन्, अनि त्यसपछि त्यहाँ तनावको स्थिति हुन्छ। प्रहरी चौकी अगाडि प्रहरीलाई मुख दर्शक बनाएर त्यसरी कुटपिट गर्न पाइन्छ।
पुण्य सर, तपाईँ पनि एउटा नेकपा एमालेको नेता, तर तपाईँकै एमालेका कार्यकर्ताहरूबाट आक्रमण भयो भन्ने छ, तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर, हामी वैचारिक हिसाबले पार्टीभित्र अन्तरसङ्घर्ष गर्दैछौँ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले राष्ट्रियताको विषयमा जुन अडान लिनुभएको छ, देशभक्तिपूर्ण अडान, र पार्टीलाई विधि पद्धतिमा चलाउनुपर्छ, डनगिरी बन्द हुनुपर्छ, गुन्डागर्दी बन्द हुनुपर्छ, त्यस कारणले गर्दाखेरि पार्टीलाई इन्साफी तरिकाले चलाउनुपर्छ भन्ने उहाँको जुन मान्यता छ, त्यो मान्यता अनुसार वास्तवमै भन्ने हो भने पार्टी विधि पद्धति अनुसार चल्नुपर्छ भन्ने उहाँको मान्यतामा हामीले साथ दिएका छौँ। आज म सिन्धुपाल्चोक जाँदै थिएँ राहत वितरणको निम्ति, र त्यो राहत वितरण गर्ने एउटा सिलसिला के हो मान्छे आयो,
हजुर हजुर बताइदिनुहोस्।
वितरण गर्ने जो हाम्रो सिलसिला थियो त्यो सिलसिलालाई भोलि जारी राख्छौँ। र म यति भन्न चाहन्छु कि कसैमाथि पनि लोकतन्त्र भनेको सिस्टममा चल्छ, विधिमा चल्छ, कानुनी राज हुन्छ, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, बेलबाल जेल ठेठाल हुँदैन।
होइन पुण्य सर, यताउता किन हेरिराख्नु भएको छ? अहिले पनि डराइराख्नु भएको छ के हो क्या?
होइन, त्यस्तो होइन के। अब विभिन्न खालका तत्त्वहरू सिमे भूमे प्रेत काँचो वायु 64 योगिनी भूत प्रेत पिशाच जस्तो घुमिरहेका हुन्छन् विभिन्न खालको।
होइन तपाईँ एउटा नेकपा एमालेकै नेता, तपाईँलाई त यति डर छ, तपाईँको सङ्गठनमा नियम कानुन छैन भने।
होइन, एउटा कुरो तपाईँ प्रष्ट हुनुहोस् कि अहिले हामीले के देखिरहेका छौँ भने राष्ट्रियताको मामिलामा ठुलो भुलचुक भएको छ। नागरिकता अध्यादेश जो कालो रूपमा आएको थियो सरकारले अगाडि बढायो, धन्यवाद सर्वोच्च अदालत जसलाई खारेज गरिदिएको छ। र जहाँसम्म यो राजेन्द्र महतो जस्तो बहुराष्ट्रिय राज्यको वकालत गर्ने मान्छे,
होइन होइन पुण्य सर, त्यो धेरै यताउता नघुमौँ, तपाईँमाथि नै आरोप लाग्छ, तपाईँले अप्रत्यक्ष रूपमा ज्वाला सङ्ग्रौलामाथि आक्रमण गराएको भन्ने आरोप पनि लाग्छ नि।
यस्ता पापी, यस्ता पामर, यस्ता लाछी, यस्ता वाहियात कुरा गर्ने मैले भनेको छु, म कसैको पक्ष विपक्ष भन्दा पनि पुण्य गौतम सत्य न्याय इन्साफको पक्षमा हुन्छ, देश जनता विकास समृद्धिको पक्षमा हुन्छ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गतिको खिलाफमा हुन्छ। त्यस कारणले गर्दाखेरि मैले आवाज जहिले पनि बुलन्द गरेको छु र इन्साफी कुराहरूलाई अगाडि बढाएको छु।
पुण्य सर, तपाईँलाई थाहा छ नि चौकीकै अगाडि त यसरी आक्रमण हुन्छ भने अन्य गल्लीहरूमा, घरहरूमा, कहीँ अरू ठाउँमा घुम्दै गर्दाखेरि त के हुन्छ हालत?
एडोल्फ हिटलरको प्रेत आत्मा त नेपालमा मडाइदिएको छैन नि। म यो भन्न चाहन्छु, नाजीवादको झल्को आउने या कुनै पनि काम हुनु हुँदैन। र जहाँसम्म ज्वाला बहिनीको कुरा हो, मैले उहाँलाई भनेको थिएँ तपाईँहरूले समझदारी गर्नुपर्छ, तपाईँहरू मिलेर अगाडि बढ्नुपर्छ, एकअर्कामा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। खुसबु बहिनीलाई पनि मैले भनेको थिएँ, अघि त्यहाँ पनि भनेको थिएँ, तपाईँहरू मिल्नुको विकल्प छैन है, मिल्नुहोस्। किनभने तपाईँ राजनीतिक उद्देश्य लिएर हिँड्नुहुन्छ भने प्रतिशोधमा नजानुहोस्, झगडामा नजानुहोस्, लफडामा नजानुहोस्। उहाँले भन्नुभयो होइन म माथि त आक्रमण भएको छ, त्यो पनि चौकीभित्रै, दाइ म कसरी सहन सक्छु, म यसको कानुनी उपचार खोज्न आएको छु भन्नुभयो। तपाईँ सब प्रमाण छ त, यत्रो दिनसम्म के हेर्नुभयो भनेर मैले भने, हो म सब प्रमाण छ भन्नुभयो। म भन्न चाहन्छु कतिपय यस्ता केसहरू हुन्छ, तात्तातै तपाईँले कानुनी उपचार खोजेको भए छुट्टै कुरो हुन्थ्यो यदि घटना भएको भए पनि। तर आज दुखी पीडित गरिब रोगीको लागि ज्वाला बहिनीले काम गरिरहनु भएको छ, खुसबु बहिनी पनि आफ्नो काम गरिरहनु भएको छ। दुईटाको बिचमा के असमझदारी भयो, कुन तिक्तता भयो, फेसबुकमा टग अफ वार चलिरहेको थियो, कसरी यस्तो भयो, हामीलाई ताजुब लागेको छ, आश्चर्यचकित भएका छौँ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, आज चौकीमै जुन निन्दनीय हमला भएको छ प्रहरीहरूको सामु देशभक्त रक्षक भनिएको अनि सत्य सेवा सुरक्षणको माला जप्ने वर्दी लगाएको हाम्रो करद्वारा पालिएको नेपाल प्रहरीको दुई भाटा मलाई पनि लाग्यो। म भित्र बसेर चिया पिउँदै थिएँ।
पुण्य सर, तपाईँ त दगुरेर बाँचिहाल्नुभयो, त्यहाँ धेरैले घाइते भयो भन्ने सुनिएको छ।
ए बाबा कस्तो कुरो गर्नुहुन्छ, बलिरहेको आगोमा झम्मै गएर हाम फाल्छन् त, अलिकति सुरक्षित हुनु पर्यो, त्यसलाई साहस भनिँदैन, मूर्खता भनिन्छ। बलिरहेको आगोमा हाम फाल्नु त्यस्तै थियो त्यहाँ, क्रोधको अग्नि जलिरहेको थियो।
तपाईँहरू त्यहाँ कतिजना हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो पुण्य सर? त्यहाँ को को हुनुहुन्थ्यो? त्यहाँ
होइन, त्यहाँ हामी थियौँ, हेमराजजी पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ। हेमराजजी एकैछिन बस्नुभयो र उहाँको काम विशेषले फोन आएको हुनाले निस्किनुभयो र उहाँले मलाई जाँदा जाँदै भन्नुभएको थियो, पुण्यजी यहाँको तपाईँले स्थिति हेर्नुहोला। र मैले यति कुरा भनेको छु, म कसैको पक्ष वा विपक्षमा गएको होइन।
आक्रमणबाट कतिजना घाइते हुनुभयो त्यहाँ?
लगभग पत्रकारहरू पनि घाइते भएका छन् र म आफै पनि एउटा घाइते, किनभने दुई सुम्ला मलाई पनि हानिएको छ। पछि प्रहरीले ओहो पुण्य सर हुनुहुँदो रहेछ, सो सरी भन्नु हो, अरूलाई त बाम धुलाई भयो र म त्यहाँबाट आएको छु। र अन्य आक्रमणकारीको हुलियाको विषयमा मैले त्यति जानकारी पाइनँ, ककल्ला भित्र नियन्त्रणमा पनि प्रहरीले लिएको छ, यस्तै हो।
अहिले पक्राउ परिराख्नु भएको छ, को को पक्राउ परिराख्नु भएको छ र कतिजना पक्ष विपक्ष गरेर?
होइन, सबै चिनिँदैन नि, अब को को हुन्, कहाँ कहाँ हुन्, के हुन्, कसको नाति हुन्, कसका छोरा हुन्, कसका पनाति हुन्, त्यो तीन पुस्ते विवरण मलाई थाहा भएन।
होइन, यतातिरबाट जो पीडित पक्षबाट को को हुनुभएको छ?
ए यता ज्वालाजीको पक्षबाट हिमाल उपाध्यायजी भित्र हुनुहुन्छ, शर्मिला वाइबा भित्र हुनुहुन्छ, त्यसपछि अरू केही भित्र हुनुहुन्छ।
हजुर, ज्वालाजी पनि भित्र हुनुहुन्छ। तपाईँले छुटाउन के पल गर्नु भएको छ त? तपाईँ त बाहिर, तपाईँ त भागेर फाल हालेर बाँच्न सफल हुनु।
होइन, यस्तो हो छुटाउनु। ए बाबा, बुद्धिमत्ता यही हुन्छ कि हामी कानुनको हिसाबले जानुपर्छ। अदालत र न्यायको मन्दिर भनिन्छ र न्याय सम्पादन गर्ने अथेन्टिक निकाय हो अदालत भनेको। त्यस कारणले गर्दाखेरि हामीलाई आशा भरोसा विश्वास छ, न्यायमूर्तिहरूले दुधको दुध पानीको पानी छुट्याउनु हुनेछ, इन्साफी काम गर्नुहुनेछ। हामी कसैको पक्ष विपक्षमा होइन, मिलेर जानुपर्छ। राजनीति गर्ने मान्छे, समाजसेवा गर्ने मान्छेको बिचमा मनोमालिन्य हुनु हुँदैन, नेपाली नेपालीको बिचमा फुट हुनु हुँदैन। जसले कमजोरी गरेको छ त्यसले स्वीकार्नुपर्छ र आत्मालोचना गर्नुपर्छ। मेरो मान्यता त्यही।
पुण्य सर, तपाईँ बारम्बार हिजो अस्तितिर पक्षमा बोलिराख्नु भएको थियो, आज अलिक कुराकानी चेन्ज गरेर तपाईँ दोहोरो हुनुभयो।
ए बाबा, मैले भन्न खोजेको शान्ति सुव्यवस्था कायम हुन दुवै पक्षले धैर्य धारण गर्नुपर्छ। मैले आज भनेकै थिएँ, अलिकति धैर्यता राखौँ।
तपाईँलाई पनि खोजी सूचीमा हुनुहुन्छ थाहा छ नि, युवा सङ्घको जहाँ भेट्यो त्यहाँ पुण्य गौतमको हड्डी भाँचिन्छ भन्ने किसिमको अभिव्यक्ति आइसक्यो।
मलाई त ए हो र, अच्छुखा बछुखा झुसे बारुलो भाइ बहिनीहरूले नमस्कार गर्छन् र चिया खुवाएर जान्छन्, मलाई त्यस्तो केही फरक पर्दैन।
होइन, यहीँ पनि अहिले आक्रमण गर्ने तयारी भइसक्यो जस्तो यताउताबाट गन्ध आइरहेछ पुण्य सर।
होइन, त्यस्तो केही होइन। तपाईँहरू ढुक्क हुनुहोस्, पुण्य गौतम दाईलाई केही पनि हुँदैन। तपाईँहरू प्रेस हुनुहुन्छ, केही भयो भने खिच्नुहोस्। र अर्को कुरो म भन्न चाहन्छु तपाईँलाई, केही साथीहरूले हङ्गामाबाजी गर्नुभयो, मिडियाबाजी गर्नुभयो, पुण्य गौतमले प्रेस कार्ड लगायो। हो, मैले लगाएको छु, छाती ठोकेर म भन्न चाहन्छु कि मैले सिना तन्काएर भन्न चाहन्छु, म यो निजगढ टाइम्सको गेस्ट एडिटर हुँ, अतिथि सम्पादक, म एडिटोरियल लेख्छु।
त्यसो भए पुण्य गौतम पनि पत्रकार बन्यो।
गेस्ट एडिटर त जो पनि हुन सक्छ नि भाइ। एकचोटि अभियान पत्रिकामा
होइन पुण्य सर, त्यसो भए युवा सङ्घको रामधुलाई खानाबाट बस्नलाई तपाईँले यस्तो पनि फन्डा अप्नाउनु भयो।
होइन के, अब अनलाइन टिभीवाला मैले फिता लगाएको छु, त्यसको लागि म आत्मालोचित छु, त्यस्तो लगाउनु हुँदैन थियो। मैले कतै त्यो नभएको बेला लगाएर मैले माया गरेर नाथे पत्रकार भनेर कसैलाई भनिछु, त्यो चाहिँ मैले माया गरेर भनेको है। कहिलेकाहीँ मेरो बुवाले पनि नाथे आदि इत्यादि भन्नुहुन्थ्यो नि, अलिकति भाइ भतिजा सरहको, कहिलेकाहीँ तपाईँहरूलाई पनि यसो माया ठट्टा गर्छु नि म, होइन? त्यो त मायाले भने हो नि, त्यो कुरो बुझ्नु पऱ्यो के, इन्भर्टेड भित्रको नाथे हो त्यो। त्यस कारणले गर्दाखेरि मैले अरू कुरो भनेको छैन। ममा अनुभव छ, ममा एउटा राजनीतिक सिप छ, कौशल छ, स्वच्छता छ। पुण्य गौतमले अहिलेसम्म कसैको एक रुपियाँ खाएको छैन। म त्यो पत्रकार महोदय भाइलाई पनि भन्न चाहन्छु, च्यालेन्ज त के गर्नु, बिचरा भाइ हुन् तपाईँहरूकै उमेरको। नवराज भाइ, पुण्य दाइले तपाईँलाई पनि थाहा छ, हिलोमा छ, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु, कुनै करोडपति भएको छैन, कुनै महलमा बसेको छैन, BMW चढेको छैन। म स्वस्थ छु र इमानको कमाइ खान्छु, एउटा PhD लेभलको मानिस हुँ, एउटा लेभल छ, योग्यता छ।
पुण्य सर, यो जुन समग्र घटना हेरिहाल्नुभयो, तपाईँले प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, तपाईँ त्यहाँबाट भागे पनि त, तर प्रत्यक्षदर्शी त हो होइन पुण्य सर?
भागेको छैन के, हिँडेको टाइम भएपछि
होइन, अन्तिममा भनिदिनुहोस्, उहाँहरू कहिले छुट्नुहुन्छ जो पक्राउ परेका छन् ज्वाला सङ्ग्रौला लगायतका व्यक्ति?
मलाई लाग्छ छिट्टै। किन छिट्टै भने प्रहरीले, मैले एसएसपी साहबसँग कुराकानी गरेँ, म पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई भेट्न जाँदैछु, कुराकानी गर्दैछु र म त्यहाँ पनि कुरा गर्छु र मैले माननीय भीम रावलज्यूसँग पनि कुराकानी गरेको छु र अब आवश्यक पर्छ भने 3 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यू डोरमणि पौडेलज्यूसँग पनि कुराकानी गर्छु र त्यस्तै पर्छ भने मेरो सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि ठिकै सम्बन्ध छ, म त्यहाँ जान पनि सक्छु।
हस् हस् पुण्य सर।
हस्, धन्यवाद।
ल मुनाजीबाटै सुरु गरौँ।
सम्पूर्णलाई धन्यवाद। मैले यो खबर चाहिँ बिहानै सुनेको थिएँ कता कताबाट, तर मैले सोचेको थिइनँ कि यति ठुलो होला भनेर, यति ठुलो लफडा होला, सायद केही होला होइन, अब टेकुमा जानुभएको छ, केही कुराको मेलमिलाप होला भनेर मैले चाहिँ सोचेको थिएँ।
हजुर।
अनि पछिबाट फेरि के रहेछ भनेर म 3:30 बजीतिर एकचोटि आउन खोजेँ, भित्र जान दिएन।
हजुर हजुर
फेरि म 5:30 बजे आएँ, फेरि भित्र जान पनि दिएन।
हजुर।
अनि त्यस पछाडि निर्घात कुटपिट भनेर चाहिँ आयो। अब
भन्नाले कसलाई कसले निर्घात कुटपिट भन्ने कुरा आएको?
खै युवा हाम्रो हेमराज सरको, हेमराज थापाको स्ट्याटसमा देखेर चाहिँ अनि फेरि हामी धेरैजना आएका थियौँ, के रहेछ भनेर हामी यसो बुझ्न आएका थियौँ।
हजुर
हामी कसैलाई पनि पस्न भित्र दिएन, निषेध गरियो। अनि फेरि अहिले हामी चाहिँ, म चाहिँ खाना बाँडेर फेरि पनि आएको छु। म 3 चोटि भयो यहाँ आएको।
हजुर।
अब यो विषयमा एक्चुली भन्नुपर्दाखेरि भित्र के हुँदैछ, कस्तो हुँदैछ, हामी एकदमै अनभिज्ञ छौँ।
होइन, अहिले मैले यस्तो दिदी तपाईँ नआत्तिनु, अहिले फोन गर्दाखेरि
भित्र अब 3जनालाई राखिएको छ होइन,
तपाईँहरू पटक पटक प्रयास गर्नुभयो जानलाई, तर पाउनु भएन।
चाहिँ सेफ हुनुहुन्छ भनेर हामी अहिले आउँदाखेरि त त्यत्र
जानु दिनु भएन हामीलाई जान।
हजुर,
बाहिरदेखि नै त्यो
प्रहरी सरहरूले हामीलाई सेक्युरिटी
एकदम सेक्युरिटी टाइट थियो।
सेक्युरिटी टाइट, यो चाहिँ किन क्या होइन, एउटा
टाइट थियो होइन,
होइन।
सामाजिक अभियन्ता एउटा
बाइक पनि रोक्न दिएन हामीलाई। हजुर, बाइक पनि
अनि यस्तो अब यो कोरोनाको बेलामा भएर पनि हुनसक्छ, हामीले पनि अलिकति ख्याल चाहिँ गर्नुपर्छ, किनभने भिडभाड गर्न नदिने भनिराखेको छ। अब हामी 1 2 गर्दा गर्दै हामी 20-30 जना भिड त भइहाल्छौँ।
होइन,
तर हाम्रो मान्छेलाई त भेट्न किनकि एउटा अभियन्ता हो क्या ज्वाला
हो, अनि
एक एकजना गरेर जाओ भेटेर आओ भनेर भन्ने भइहाल्थ्यो।
सङ्ग्रौला भनेको, एउटा साहसी नारी उहाँ एउटा आम अभियन्ताभित्र हुँदाखेरि त्यति धेरै सेक्युरिटी गार्ड बाहिर राख्नुपर्ने आवश्यकता त थिएन, जरुरी थिएन होइन। हामीले भित्र प्रहरीसँग पनि कुरा गऱ्यौँ, डिएसपी साहबसँग पनि भर्खर विनयजङ बस्ने सरले कुरा गऱ्यौँ र उहाँहरूले चाहिँ अब तपाईँहरू एकजना भएपछि फेरि धेरैजना हुन्छ, भोलि बिहानै आउनु
म आफैले कुरा गरेँ, अहिले प्रहरी राम्रो
त्यही भन्नुभयो,
अनि भेट्नु होला,
कुरा गर्नु,
त्यो भन्नुभयो हामीलाई।
उहाँलाई भित्र एकदम राम्रो छ भनेर भन्नुभएको छ होइन।
सेक्युरिटी टाइट हुनुको पछाडि कतै ज्वाला सङ्ग्रौलाको पछाडि थुप्रै मान्छेहरू छन् भनेर त्यो टाइट
त्यो हुनसक्छ,
त्यो पनि हुन्छ, त्यो डरले पनि हुनसक्छ, त्यो डरले पनि
गरे त होइन कि के हो?
त्यो हुनसक्छ, त्यो
हुनसक्छ होइन।
हजुर हजुर।
अब यो धेरै विषयमा थाहा पाउन अझै बाँकी छ होइन, किन राख्यो भित्र हिरासतमा, किन लियो
भिडभाड धेरै हुन्छ भनेर।
त्यही त म पवित्रजीलाई सोध्छु, आज ज्वाला सङ्ग्रौलाजीहरू किन पक्राउ पर्नुभयो, तपाईँले के बुझ्नुभयो, के कारणले पक्राउ पर्नुभयो भन्ने तपाईँलाई जानकारी छ अहिले?
एउटा अभियन्तालाई, त्यसको कारण खोज्नलाई यहाँ आएको थिएँ होइन, त्यो बुझ्नको लागि भनेर, तर हामीलाई भित्र छिर्न दिएन, हामीले बुझ्न पनि
हजुर
भोलि 8 बजे भन्नुभएको छ,
पाएनौँ।
हजुर।
भोलि 8 बजे भनेका छौँ, भोलि 8 बजे आउँछौँ।
भोलि रिहाई पनि भन्नुभएको छ होइन।
यदि भोलि रिया छिटोभन्दा छिटो ज्वाला सङ्ग्रौला सहित 3जना रिया गरिएन भने चाहिँ यहाँ फेरि सडक आन्दोलनदेखि हामी के गर्नु पनि त्यो गर्न तयार छौँ। हाम्रो अब दिदी आदरणीय दिदी हुनुहुन्छ मुना श्रेष्ठ, विनयजङ बस्ने सर हुनुहुन्छ, अरू दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, पूजाजी, हामी छौँ होइन, सबैजना छन्।
मुना दिदी हुनुहुन्छ, बहिनी हाम्रो भाइ छ, त्यो बहिनी छ
ज्वाला सङ्ग्रौलाको पछाडि लाखौँ जनता छन्, देश विदेशदेखि लिएर धेरैजना होइन।
हाम्रो प्रकाश भाइ।
हामीले भर्खरै थाहा पायौँ, अनलाइन खबरमा न्युज आइसकेपछि थाहा पाउने बित्तिकै हामी यहाँ आयौँ।
हो।
प्रहरीसँग पनि हामीले फोन गरेर बुझ्यौँ र उहाँहरूले अहिले ठिक छ, एकदम राम्रो छ, भोलि कुरा गरौँला भनेर भन्नुभएको छ होइन। केही नहोस्, एउटा अभियन्ता यो देशको अब के अरे जुन काम ज्वाला सङ्ग्रौलाले गरेको छ, सत्ताले गर्नु हुन्छ नि, त्यो नेताहरूले गर्नुपर्ने काम आज ज्वाला सङ्ग्रौलाले गरेको छ यो देशमा होइन। त्यही भएर त्यस्तो व्यक्तिलाई भित्र हिरासतमा राख्न पाइँदैन धेरै समय
हेमराज थापा, ज्वाला सङ्ग्रौला, हाम्रो शर्मिला दिदी जस्ता मान्छेहरू
यो
ल मुनाजीलाई सोध्न चाहे, मुनाजीले चाहिँ के जानकारी पाउनुभयो, किन पक्राउ गरियो आज ज्वाला सङ्ग्रौला लगायत केही
मैले
हाम्रो
अन्य अभियन्ताहरूलाई?
नरौ न दिदी, नरौ नरौ नरौ,
खुसबु के अरे घिमिरे, खुसबु घिमिरे दिजु नै हुनुहुन्छ होला सायद, दिदी नै हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँलाई पनि म रेस्पेक्ट गर्छु किनभने नेपालकै नारी हो उहाँ पनि, हामी पनि सबै नारी नै हो।
हजुर
उहाँको एक दुई हप्ता अगाडि उहाँको अलिक खोइ के त्यस्तै केस भएको थियो अरे, त्यो चाहिँ मलाई अब पुरै थाहा छैन।
हजुर हजुर
मैले कता कता सुन्दाखेरि चाहिँ उहाँ पनि कुटपिट हुनुभएको थियो अरे गौशाला पुलिस चौकीमा। अनि त्यसकारण त्यही केसले चाहिँ अहिले त्यही केसले चाहिँ यहाँ आउनुभएको अरे होइन।
हजुर।
आउँदाखेरि चाहिँ अब भित्र राखिएको छ। म के भन्न चाहन्छु भने म एउटा निष्पक्ष बोल्ने मान्छे हो।
उहाँलाई प्रहरी हिरासतभित्र कुटपिट भयो भन्ने कुरा आएको छ,
कुटपिट भयो भनिएको छ, तर अब हो कि होइन भन्ने कुरा पनि थाहै छैन क्या। तर अब अहिले
भन्ने कुरा चाहिँ बाहिरतिर आइरहेको।
के कारणले कुटपिट भयो भन्ने कुरा नै आएको छैन।
होइन होइन भन्ने कुरा भएको छ।
होइन भनेर भन्नुभयो, अहिले होइन भन्ने कुरा
प्रहरीहरूले एकदम राम्रो छ भनेर भन्नुभएको छ भित्र,
अहिले सेफ छ भयो भन्नुभएको छ, ठिक
भन्नुभयो।
हामीले प्रहरीसँग बुझ्यौँ।
हुनुहोस् तपाईँ,
त्यो बाहिरको हल्लाको पछाडि हामी लाग्नु हुँदैन, सत्य के हो
हजुर
हल्ला नसुन्नुहोस्,
त्यो त बुझ्नु पऱ्यो नि त।
सत्य तथ्य अब छानबिन हुनुपर्छ।
हामीले सेभ गरेर राखेका छौँ।
हजुर
किनकि तपाईँ पनि यत्रो दिन बसेर जानुभयो दाइ, अब तपाईँलाई थाहा छँदैछ भित्र कति एउटा सम्मान र रेस्पेक्ट हुन्छ भनेर भन्नुभयो मलाई।
हजुर।
हो साँच्चीकै आफै पनि 24 दिन बसेर गएको मान्छे भित्र रेस्पेक्ट सम्मान हुन्छ।
तर सबभन्दा यसमा
त्यही त आरोप त छ नि, ज्वाला सङ्ग्रौला लगायतले प्रहरी हिरासतभित्रै कुटियो खुसबु घिमिरेलाई भन्ने कुरा समाचारमा आएको छ नि, के बुझ्नु भएको छ हजुरले भन्नु त?
अब हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ हिरासतभित्र कुटपिट भएको छैन, उहाँहरू एकदमै सुरक्षित रूपले बसिराख्नु भएको छ भन्ने चाहिँ कुरा आएको छ होइन।
हजुर हजुर।
तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जुन व्यक्तिले यहाँ बाहिर कुटपिट गरे ती व्यक्तिहरू चाहिँ युवा सङ्घमा आबद्ध थिए भन्ने कुरा चाहिँ प्रहरीहरूले पनि स्वीकारेको स्थिति छ होइन।
हजुर हजुर हजुर।
अब ज्वाला सङ्ग्रौलाजी यहाँ आउनुहुन्छ होइन, उहाँहरू यहाँ बयान दिनको लागि आउनुहुन्छ भन्ने कुरा ती युवा सङ्घका साथीहरूलाई कसरी थाहा भयो भन्ने महत्त्वपूर्ण कुरा यहाँनिर छ कि।
कसरी थाहा भयो?
त्यसैले यसमा प्रहरीको पनि एक हिसाबले मिलेमट्टो छ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ।
ए
त्यसैले अब तपाईँ पत्रकार साथीहरूले पनि यो ज्वाला सङ्ग्रौलामा माथि मात्र पनि भएको हमला होइन, यो हामी सम्पूर्ण अभियानकर्तामाथि भएको हमला हो। हामीले यसरी बुझ्नुपर्छ। यहाँ ओलीका साइबर स्यालहरूले यहाँ चाहिँ फेसबुकबाट एउटा क्याम्पेन चलाएर अभियानकर्ता बहिष्कार अभियान रे होइन, त्यसबाटै पुष्टि हुन्छ कि यिनीहरूले चाहिँ हामीले नेपाली जनतालाई चाहिँ जस्तो किसिमले एउटा सरकारले गर्न नसकेको काम गरेर देखाइरहेछौँ, त्यसप्रति यिनीहरू चाहिँ एउटा रिसको आगोले जलेर यिनीहरूलाई चाहिँ कसरी चाहिँ यो अभियन्ता भन्ने शब्दलाई नै, अभियन्ताहरू भन्नेलाई नै यो चाहिँ एकदमै निमित्यान्न गरेर जरैदेखि कसरी।
आवेग मात्रै हो यो।
ए भनेपछि ज्वाला सङ्ग्रौलाहरू काम जुन राम्रो गरेको थियो त्यो देख्न नसकेर यसरी पक्राउ गर्यो, फसाउन चाह्यो।
हजुर हजुर।
ल अब अलिकति म पवित्रजीलाई सोध्न चाहेँ, जस्तो पवित्रजी, ज्वाला सङ्ग्रौलाहरूलाई त के भने अभद्र व्यवहार मुद्दा चलाएको छ भन्ने छ होइन, उजुरी आएको छ भन्ने छ, के छ तपाईँहरूले भर्खरै तपाईँले भन्नु आन्दोलन गर्छु भन्नुभयो, यदि ज्वाला सङ्ग्रौलाहरूलाई छुट्टै भन्नाले प्रहरीले रिहा गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
त्यही त, के गर्नुपर्ने अब हामीले के कदम चाल्नुपर्ने त्यो त हामी रहेछ, के कारण रहेछ, अनि भोलि अब के कदम चाल्छौँ हामी त्यो चाहिँ गर्नुपर्छ।
हजुर। भनेपछि भोलि पनि भेटेर कुराकानी गर्न राम्रोसँग पाएन भने आन्दोलनै हुन्छ तपाईँहरूको?
हामी भोलि होइन, भोलि त भेट्न पाइन्छ,
त्यो त पाउनु त पर्यो नि त।
हो हजुर
प्रहरीले भेट्न दिनुहुन्छ हामीलाई।
उहाँले गरेको एउटा सानो गल्ती भन्दा पनि उहाँले गरेको कामहरू चाहिँ हेर्नु पऱ्यो नि त होइन।
हजुर
उहाँले कतिजना धेरैजना सुत्केरी अथवा नेपाली दिदीबहिनीहरूलाई गर्नुभएको छ।
गल्ती हुनसक्छ, गल्ती छ भने माफी दिनु पर्यो होइन। दुईजना अब हिरासतमै राख्नुपर्छ, राखेर त समस्याको समाधान होइन। त्यही भएर चाहिँ भोलि थाहा हुन्छ सबै कुरा,
के छ फर्दर केही प्लान छ विनय सर तपाईँको?
होइन, फर्दर प्लान भोलि बिहान 8 बजी तपाईँले
भोलि थाहा हुन्छ।
हजुर
भन्नुभएको छ, देश साहबसँग कुरा फेरि र प्रहरीसँग
हजुर। अन्य कुरा चाहिँ के गर्नुभयो तपाईँले बुझ्दा?
होइन, मैले एकफेरि भेट्न पाऊँ भने बाहिर हामीले भेट्न दिएन, मुना दिदी आउनु भएको थियो, बाहिर दिउँसोदेखि नै दुई हात जोडेर पूजा म मेरो भाइ हामी सबै 10 औँला जोडेर बिन्ती गर्छौँ।
हजुर।
अहिले समाजलाई चाहिने मान्छे, समाजमा अहिले के गरेर छ त्यो व्यक्ति चाहिँ नि अहिले बाहिर हुनुपर्छ।